यतिखेर हामीसँग बहसका निम्ति नेकपाका प्रभावशाली नेता माधव सापकोटा हुनुहुन्छ। माधव सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। Good morning.
Good morning. यसपालिको परिणाम चाहिँ तपाईँको पक्षमा आउन सकेन, कहाँनिर के कमजोरी भयो? सुनामीमा तपाईँ पनि बढारिनु भयो होइन सापकोटाजी?
अब मैले चुनाव हारेको हो, राजनीति हारेको छैन। त्यसैले अब यो देशभरिकै यस्तै परिस्थिति भयो। मलाई सम्मानजनक मत आएको छ, जसले मत दिनुभयो उहाँहरूका प्रति मेरो धन्यवाद छ। निर्वाचन हो, जित हार हुन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर पार्टी चाहिँ खुम्चियो नि त यसपाला। तपाईँको नेकपा जुन तरिकाले हिजो माओवादी केन्द्र हुँदै होइन नेकपा बन्दै आज चाहिँ फेरि एउटा फरक पार्टीलाई चाहिँ रिभोल्युसन गरेर चाहिँ त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउने भनेर जुन तरिकाको तपाईँहरूले एलायन्स गर्नुभयो, तर पनि पार्टीलाई उपलब्धि हुन सकेन नि त होइन, क्षति नै पुग्यो।
अपेक्षाकृत परिणाम आउन सकेन, त्यो कुरा साँचो हो। यसका पछाडि पुराना भनिएका दलहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नै पर्छ, किन यस्तो भयो भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई दिन चाहन्छु र उहाँहरूले यो 2/3 नजिकको बहुमतलाई राम्रोसँग थेग्नुहोस्। नेपाली जनताले जे आशा अपेक्षा गरेका छन् त्यसलाई पुरा गर्ने गरिकन काम गर्नुहोस् भनेर पनि शुभकामना दिन चाहन्छु। आखिर हामीले पनि देशमा समृद्धि ल्याउँछौँ, देशलाई विकास गर्छौँ, देशलाई परिवर्तनको नयाँ दिशामा लैजान्छौँ भनेरै राजनीतिमा सक्रियताका पूर्वक लागेका हौँ। हिजो उम्मेद्वार भएको पनि त्यसकै उद्देश्य प्राप्ति गर्नका निमित्त हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो काम गर्यो भने देश बन्छ नै, त्यसकारण देश बनोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कायापलट गर्न सक्छ अहिलेको अवस्थामा, सुशासन ल्याउन सक्छ देशमा, भ्रष्टाचारका फाइलहरू खोलेर होइन गलतलाई कारवाही र सहीलाई चाहिँ पुरस्कार दिन सक्ने वातावरणको सिर्जना गर्न सक्छ, मेरिटोक्रेसी ल्याउन सक्छ हरेक निकायहरूमा।
त्यसमा
माधवजी,
अब के गर्छ त्यो प्रतीक्षा गरौँ, तर उसले गर्न चाह्यो भने 2/3 नजिकको बहुमत छ, त्यो भनेको असाध्यै शक्ति मतादेश हो, जनादेश हो। सामान्य नियमित प्रकारका कानुनहरू त उसले एकदम आफ्नै पार्टीको बलमा संशोधन परिमार्जन गर्न सक्छ। सरकार बनाउन कसैसँग संवादै गर्नु पर्दैन, एक्लै बनाउन सक्छ। यसरी हेर्दा असाध्यै शक्तिशाली जनमत दिएका छन् जनताले। उसले गर्न चाह्यो र उसले गर्न खोज्यो भने त्यो प्रकृतिको जनादेश चाहिँ जनताले दिएका छन्।
कतिको सहज छ, कतिको गाह्रो छ जुन आश्वासनहरू करारनामा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, उसले चाहिँ नेपालीहरूको आर्थिक वृद्धि दरदेखि लिएर नेपाललाई चाहिँ एउटा समुन्नत समाज र सुशासनयुक्त देश निर्माण गर्छु भन्ने खालका जुन किसिमका सपना बोकेको छ, तपाईँ त लामो समय राजकीय सत्तामा हुनुहुन्छ, काम गर्नुभएको छ, कस्ता कस्ता बाधा अप्ठ्यारा असहजताहरू हुन्छन्?
अब राजकीय मामला भनेको त्यो सहज स्वाभाविक मामला हुँदै होइन, त्यो कहीँ न कहीँ कठिन जटिल कार्य नै हो। तर अब गर्न खोज्दा असम्भव भन्ने त म देख्दिनँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लैजान्छ हेरौँ। अहिले नै यो होला त्यो होला भनेर धेरै नकारात्मक टीका टिप्पणी गर्नु राम्रो पनि हुँदैन। मैले अघि नै भने हाम्रो उद्देश्य भनेको पनि देश बनाउने नै थियो, अहिले त्यो देश बनाउने उद्देश्य भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले दियो भने हाम्रो उद्देश्य समेत पुरा हुन्छ। त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस अर्थमा शुभकामना भन्न चाहन्छु, अपेक्षा राख्न चाहन्छु कि तपाईँहरूले सबैका कुरा सुनेर यो देश बनाउने दिशामा काम गर्नुहोस्। नेपाली जनताले त्यो जनादेश, त्यो मतादेश तपाईँहरूलाई दिएको छ, त्यसको सम्मान गर्ने गरिकन काम गर्नुहोस् भनेर भन्न चाहन्छु।
होइन, अबको 10 दिन पछि, 8-9 दिनपछि, हप्ता दिनपछि बालेनको एउटा सरकार निर्माण हुँदैछ। उहाँले चाहिँ सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। करिब 18-19 भन्दा बढी मन्त्रीहरू नबनाउने, उप प्रधानमन्त्री नबनाउने, राज्यमन्त्री नबनाउने, राज्यका स्रोत साधनहरूको दोहन नगर्ने होइन। यो अर्थमन्त्री रामेश्वर खनालले मलाई लाग्छ होइन दल मन्त्रीका चाहिँ स्वकीय पिएहरूले खाने, प्रदेशभरिसम्मका चाहिँ सबै तहका खानेहरूको चाहिँ होइन भत्ता नै कटौती गरेर पठाइदिनु भयो भनेर चाहिँ आज सामाजिक सञ्जालमा एक किसिमको हाई भइरहेको छ। यतापट्टि सुशासनतिर जान्छौँ भन्ने उहाँहरूको जुन किसिमको एउटा लय छ, यसले केही मात्रामा भए पनि राज्यको स्रोतलाई सदुपयोग हुनमा महत्त्वपूर्ण योगदान गर्छ होइन। माधव सापकोटाजी, देउबाजीको पालामा 52 मन्त्री, बाबुराम भट्टराईका पालामा 49 मन्त्री, त्यसै गरी देउबाजीको पालामा 50 मन्त्री भन्दा के सुशासन आउन सक्छ यो काम गर्दाखेरि उहाँहरूले?
अहिले तपाईँले उल्लेख गरेका कुराहरू केही पनि होइनन्, म त्यसो भन्दिनँ, यी कुराहरू पनि हुन्, तर सबै यही कुरा चाहिँ होइन। यदि उहाँहरू यस्तै कुरा गरेर ठुलै काम गऱ्यौँ, क्रान्ति गऱ्यौँ भन्नेतिर जानुभयो भने उहाँहरू पनि हराउनुहुन्छ र मुख्य कुरा के हो भन्ने कुरा बुझ्नु भएको छैन।
कसरी कसरी?
देशको सबभन्दा ठुलो जटिलता भनेको आजको चाहिँ सुशासनको जटिलता हो। भ्रष्टाचार जे छ, कुशासन जे छ, सिस्टमले काम गर्दैन।
हस्पिटल जाँदा लाइन बस्नुपर्छ, सार्वजनिक यातायात चढी साध्य छैन, मालपोतमा जाँदाखेरि चाहिँ घुस नखाइकन एउटा निवेदन पनि तोक लाग्दैन। यस्तो जे स्थिति छ नि यो अन्त्य गर्नु पर्यो। त्यसैले अहिले उहाँहरूले जे कतिजनाको मन्त्रीमण्डल, हिजो धेरैजनाको मन्त्रीमण्डल भएर काम नभएको होइन के, र सानो मन्त्रीमण्डल बनाउने बित्तिकै काम हुन्छ भनेर विश्वास गर्ने ठाउँ छैन।
होइन, राज्यको सम्पत्तिको दोहन भयो भन्ने खालको त कुरा आयो नि त होइन त्यतिखेर।
त्यसैले म के भन्छु त्यो होइन, अब हेरौँला नि, उहाँहरू आफै पनि धेरै सांसद लिएर बस्नु भएको छ होइन, भोलि मन्त्रीमा उहाँहरू नै जाने हो, अरू कोही आउँदैनन्। त्यो कुरा केही दिन केही हप्ता हामी कुराउन, त्यस पछाडि यसका सबै कुराहरू आइहाल्छन्। मलाई के लाग्दैन भने त्यो कुरा मुख्य होइन, त्यो पनि थियो होला, ती कुराहरू पनि होलान्, त्यो प्राविधिक कुराहरू मात्रै सबै कुरा हुन् त्यसो होइन। सबभन्दा ठुलो कुरा हाम्रो देशमा सिस्टमले काम गरेको थिएन। सिस्टमले काम नगर्नुका पछाडि राजनीतिक अस्थिरता थियो। अस्थिरता चाहिँ नेपाली जनताको आजको जनादेशले, आजको मतादेशले हल गरिदिएको छ। त्यसैले जनताले गर्नुपर्ने ठाउँमा गरेका छन्। अब बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने छ, उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ प्रतीक्षाको घडी छ। यस्तै कुरा स्वकीय सचिव हटाइदिने कुरा, के गरिदिने कुरा, यो गऱ्यौँ भनेर सोसल साइडमा अब एउटा हिसाबले स्टन गर्ने, क्यास गर्ने मात्रै लाग्नुभयो भने देश बन्दैन। हिजो पनि उहाँहरूले एउटा हिसाबले सामाजिक सञ्जाल मार्फत नेपाली समाजमा स्टन्टै बढी गर्नुभएको हो। आजको दिनमा पनि स्टन्टतिर लाग्नुभयो भने देश बन्दैन। देश बनाउनका निमित्त कुशासन अन्त्य गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्नु पर्यो। विदेशमा भएका सबै नागरिकहरूलाई देशभित्र ल्याउने कसरी हो त्यसको एउटा खाका चाहियो। कृषिलाई सम्मानजनक पेसा बनाउने र यसबाट चाहिँ नेपाली जनताको आय स्तरलाई अगाडि बढाउने चाहिँ उहाँहरूसँग के खाका हो त्यो कसरी लानुहुन्छ त्यो गर्नु पर्यो। समयमा मलबिउ चाहियो, दुध किसानका पनि बक्यौताहरू तिर्न बाँकी छ त्यो कसरी तिर्ने हो त्यो चाहियो। त्यसैले यसरी हेर्दा बेरोजगारहरूलाई रोजगारी कसरी हुन्छ, समृद्धि कसरी आउँछ, भ्रष्टाचार र कुशासनको अन्त्य कसरी हुन्छ, यी कुराहरू ज्यादा महत्त्वपूर्ण र आवश्यक कुरा हुन्। यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लैजान्छ त्यसमा चाहिँ देश बन्छ कि बन्दैन भन्ने कुरा मुख्य कुरा हो, न कि अब कतिजना मन्त्री बने, कतिजना स्वकीय सचिव भए, यी कुराहरू होलान्, तर त्यो कुरा मुख्य कुरा होइन। जनता बेरोजगार छ, उसले रोजगारी खोजेको छ, हस्पिटल जाँदा लाइन बस्नुपर्छ, किडनीको डायलिसिस गर्ने बेलामा वर्ष नौ महिनौसम्म उसले चाहिँ पालो कुर्नुपर्छ। यी कुराको हल हुन्छ कि हुँदैन यो खोजे हो जनताले। त्यसैले म के ठान्दछु भने यी कामहरूमा केन्द्रित हुनु पर्यो। अरू धेरै सस्तो लोकप्रियताका कुराहरू दिएर 2 दिन 4 दिन मान्छे खुसी होला नि, तर फेरि 5 वर्ष पछाडि त यसको भारी उहाँहरूलाई बढी पर्न जान सक्छ नि, राम्रो सर्भिस डेलिभरी भएन भने।
होइन, एउटा कुरा क्या माधव सर, जस्तो यो हरेक व्यक्ति जो आए पनि सरकारमा सत्तामा जो आए पनि यो गुण तिर्नुपर्ने एउटा अवस्था किन सिर्जना हुन्छ भने क्या, जाँदा जाँदै सरकारको निर्णय भएछ होइन, प्रधानमन्त्रीका स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषमा अध्यक्षमा नियुक्त गर्नुभएछ क्या, टेक्नोक्रेट मान्छे चाहिने ठाउँमा समाजशास्त्री नियुक्त गर्ने पद्धतिको यो अन्त्य कहिले हुन्छ? मेरिटोक्रेसीको धेरै कुरा हुन्छन् यो देशमा, हुँदाहुँदा गृहमन्त्रीलाई नै राष्ट्रिय सभामा सिफारिस गरेको विषय पनि आएको छ। यो पदमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि यो के तन्तु पलाउँदो रहेछ क्या शरीरमा?
अब यो हामीले पर्खन, हेर्न, धैर्यता गर्नु पर्यो। नयाँ भनिएकाहरू नि पुराना भन्दा केही नयाँ देखिएनन्। तपाईँले अहिले उल्लेख गरेका नियुक्तिहरू सबैको कुरा चर्चा गर्दाखेरि त्यसैले हामीले जे अपेक्षा गरेको नयाँले अलि नयाँ गर्लान्, मेरिटोक्रेसी लागू गर्लान्, स्थिति विधिबाट शासन प्रशासन सञ्चालन गर्लान्, जे हामीले अपेक्षा गरेको हो त्यो सत्तामा गएपछि त सबै उस्तै हुन् भन्ने जस्तो देखिन गइगयो नि।
अब यो गौरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनको विषय पनि चर्को रूपमा बहसमा आएको छ। त्यसलाई सार्वजनिक गर्न किन ढिलाइ भइरहेको छ, किन आनाकानी गरिएको छ, के लाग्छ यहाँलाई?
उहाँले भनेको त्यसमा प्रतिवेदनमा उल्लेख भएका मान्छेहरू चाहिँ उम्किएलान् या उनीहरू चाहिँ भाग्लान्, देश छोड्लान्, त्यसकारण हामीले सार्वजनिक गरेनौँ भन्नुभएको छ। अब त्यही मात्रै कारणले हो भने त ठिकै छ। त्यसमा सार्वजनिक ढिलै गरे पनि केही बिग्रिन्न, तर 23 र 24, 23 गतेका दोषी र 24 गतेका दोषी दुवै दिनका चाहिँ घटनाक्रममा संलग्न भएका दोषीहरूलाई ठिक ढङ्गले, निष्पक्ष ढङ्गले छानबिन गरिएर प्रतिवेदन आएको छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। नेपाली जनताले दुवै दिनका दोषीहरूलाई कानुनी दायरामा ल्याउन्, दोषीहरू नउम्किउन् भन्ने चासो चिन्ता राखेका छन्। म पनि नेपाली नागरिक हुनुको नाताले त्यही कुरा दोहोऱ्याउन चाहन्छु। दुवै दिनका दोषीहरू हुनुपर्छ, दुवै दिनका दोषीहरू गलत हुन्, दुवैलाई कारवाही गर्नुपर्छ। त्यो आउँछ कि आउँदैन प्रतीक्षा गरौँ।
होइन, सत्य तथ्य बाहिर आउला, कार्यान्वयन हुन्छ यो प्रतिवेदन? तपाईँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ कार्यान्वयन हुनेमा प्रतिवेदन?
अब सुशासन र नयाँपन दिनका निमित्त आएको यो अहिलेको नयाँ सरकार हो। त्यसैले उसले अब पक्कै ल्याउला, आशा गरौँ।
अब संसदमा तपाईँहरूको उपस्थिति त कमजोर रहने भयो होइन, बलियो प्रतिपक्षीका रूपमा तपाईँहरू त्यहाँ नरहने स्थिति आयो। संसदमा यहाँहरूको भूमिका चाहिँ कस्तो हुन्छ? यद्यपि तपाईँकै पार्टीका संयोजक संसदमा प्रवेश गर्नुभएको छ। मैले रुकुम पूर्वको एउटा सुन्दै थिएँ, उहाँको स्पिच चाहिँ सुन्दै थिएँ, उहाँले भन्नुभएको थियो अब संसदमा मैले नै हो गएर लिड गर्ने, मैले नै हो सम्झाउने भन्नुभएको छ। त्यस्तो त सम्भव नहोला नि त होइन?
सङ्ख्याका हिसाबले त हामी कम नै भयौँ, त्यसमा धेरै छलफल गर्नु नै परेन। मुद्दाका हिसाबले हामी कसरी जान सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण र मुख्य कुरा हो। सरकारले गर्न सक्ने व्यथिति र कमी कमजोरीका बारेमा ठिक ढङ्गले औँल्याउन सक्ने, खबरदारी गर्न सक्ने र संसदमा जल्दा बल्दा र जनजीविकाका र जनताका मुद्दाहरूलाई लिएर जीवन्त ढङ्गले बहस गर्न सक्ने हुँदाखेरि सङ्ख्याले मात्रै पनि अर्थ गर्दैन। अघिल्लो पटक पनि हामी के के नै धेरै नै थियौँ, त्यस्तो कुरा होइन, जम्मा 32 सिट नै थियौँ हामी अघिल्लो पटक पनि। त्यसैले मलाई के लाग्छ भने संसदमा सुव्यवस्थित तरिकाले जीवन्त ढङ्गले बहस गर्दा थोरै सङ्ख्या हुँदाखेरि पनि सशक्त उपस्थिति र सशक्त ढङ्गले जान सकिन्छ। अब धेरै ठुलो सङ्ख्या हुँदाखेरि जनजीविकाका विषयहरू छोड्दाखेरि पनि त्यो सशक्त हुन सक्दैन। म के ठान्दछु भने हाम्रा जानुभएका 16 जना मान्यजीहरूले जीवन्त ढङ्गले त्यहाँ बहस पैरवी गर्नुहुनेछ, जनताका मुद्दाहरू उठाउनुहुनेछ, सरकारले गल्ती गर्यो भने खबरदारी गर्नुहुनेछ। त्यस हिसाबले सशक्त रूपमा प्रतिपक्षको भूमिका हाम्रो तर्फबाट निर्वाह हुनेछ।
जाँदा जाँदै आम मतदाताहरूलाई, तपाईँका क्षेत्रका मतदाताहरूलाई र आम नेपालीहरूले यो सुनिराख्नु भएको छ करिब देशभरका 350 रेडियो र विभिन्न डिजिटल प्लेटफर्म मार्फत के भन्नुहुन्छ?
पहिलो त यो निर्वाचनमा म पराजित भएँ, निर्वाचन हारेको हो, राजनीति हारेको छैन। मलाई फेरि पनि मेरो निर्वाचन क्षेत्रमा सम्मानजनकै मत दिनुभएको छ। विविध प्राविधिक कारणले म पराजित या उपविजेता हुन पुगेँ। जसले मलाई सम्मानजनक मत दिनुभयो उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अझ बढी ऊर्जाका साथ, अझ बढी सक्रियताका साथ निर्वाचन क्षेत्रका सुख दुःखमा सारथी बन्नेछु, सबै कामहरूको समन्वय गर्नेछु। म अघिल्लो पटक सांसद हुँदा मैले प्रारम्भ गरेका विकास निर्माण र सामाजिक उद्देश्यले सञ्चालन गरेका आयोजना परियोजनाहरूलाई सम्पन्न गर्नका निमित्त मेरो योगदान रहनेछ र म निरन्तर तपाईँहरूसँगै रहनेछु भन्ने कुरा मेरो निर्वाचन क्षेत्रका मतदाताहरूलाई भन्न चाहन्छु। सिँगै देशलाई पनि म के भन्न चाहन्छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मतका बारेमा नकारात्मक टीका टिप्पणी नगरौँ, सकारात्मक हिसाबले नै हामी सोचौँ र उहाँहरूले देश विकास गर्नुहुनेछ भन्ने शुभेच्छाका साथ साथ दिउँ, सहयोग गरौँ। सबैको उद्देश्य देश बनाउने हो। बालेन्द्रजी या राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा देश बन्यो भने हामी सबै नै हो। यस अर्थमा म नयाँ बन्ने सरकारलाई शुभकामना भन्न चाहन्छु। पपुलिस्ट प्राविधिक कुराहरूमा नअल्झनुहोस्, सुशासन कायम गर्ने र समृद्धिको दिशामा देशलाई लाने गरिकन काम गर्नुहोस्, यही सन्देश दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।